अब भन्नुपर्दा चाहिँ के हो भने तपाईँको पोख्रेबुङको राजनीतिक चाहिँ गोर्खा जनमुक्ति मोर्चाको आजदेखि चाहिँ सुरु भयो। हिजो अस्तिसम्म चाहिँ हाम्रो कोठे बैठकहरू यस्तो त्यस्तो हुँदै थियो र आजदेखि चाहिँ हाम्रो पक्का पक्की सुरु भयो पोख्रेबुङकोमा चाहिँ। अब अरू जग्गा त हुँदै नै छ र आजदेखि हामीले जग्गा जग्गाबाट हाम्रो समर्थकहरूलाई भेला पारेर शनिबारको दिन यहाँ अध्यक्ष आउनु हुँदैछ, उहाँको लागि नै, उहाँकै स्वागतको लागि नै आज हामी यहाँ मिटिङहरू गर्दैछौँ र शनिबारको दिन पनि हामी त्यसरी नै उहाँलाई भव्य स्वागत गर्नेछौँ। र यहाँबाट अब हामीले के भन्न चाहन्छौँ भने जति पनि शाखा प्रशाखाबाट जतिजना हाम्रो समर्थकहरू आउनुहुन्छ उहाँहरूलाई हामीले गाडी घोडाको सबै प्रबन्ध गरिदिएको छौँ र कतिवटा बाइकहरू आउँछ त्यहाँनिर, बाइकहरूलाई पनि हामीले गरिदिएको छौँ। र म के भन्न चाहन्छु भने हाम्रो समष्टि कमिटीको थ्रुबाट सबैजना आइदिनुहोस्। त्यो दिन चाहिँ हामी फोन मार्फत पनि गर्दैछौँ, तपाईँहरूलाई फोन मार्फत पनि गर्छौँ र जसरी भए पनि जुनै हालतमा भए पनि त्यो दिन चाहिँ सबैजना आइदिनुहोस् र सबै कुरो मिलाउने कामहरू हामीले गरेको छौँ।
अनि त्यो तपाईँहरूको त्यो 6 तारिकको कार्यक्रममा चाहिँ तपाईँहरूको सहभागी के रहनेछ त्यसमा?
हाम्रो चाहिँ तपाईँको पोख्रेबुङमा चाहिँ त्यस्तो त्यो मिटिङहरू चाहिँ हुँदैन र हामी चाहिँ अध्यक्ष बिमल गुरुङलाई चाहिँ सुकियाबाट हामी स्कट गरेर पोख्रेबुङसम्म ल्याएर पोख्रेबुङमा सानो सानो भए पनि सानो प्रोग्राम गरेर उहाँलाई हामी नागरिकसम्म पुर्याउनेछौँ त्यो दिन चाहिँ।
तपाईँको नाम भन्नु?
मेरो नाम नरेन्द्र छेत्री।
पार्टीको तपाईँको सदस्यहरूलाई नै आउँदो 6 तारिकलाई हेरेर के सन्देश दिनु?
बुझेन।
आगामी 6 तारिकको जुन गोर्खा संस्थापक अध्यक्ष श्रीमान बिमल गुरुङ समष्टि 16 नम्बर समष्टि भवनमा आइरहेको छ, त्यसमा अब तपाईँ त्यस दिनको लागि आफ्नो सदस्यहरूलाई के भन्न चाहनुहुन्छ?
अब हामी चाहिँ के भन्न चाहन्छौँ भने हाम्रो सदस्यहरू जति पनि हुनुहुन्छ है, उहाँहरूलाई त्यो दिन चाहिँ अब चाँडोभन्दा चाँडो हाम्रो पोख्रेबुङमा भेला भएर अब कतिवटा बाइकहरू हुन्छ, हामी 30-40वटा बाइकहरू गरेको छौँ। त्यो बाइकहरू लगेर सुकियाबाट हामी स्कट गरेर पोख्रेबुङ ल्याउनेछौँ त्यो दिन चाहिँ।